अब प्रश्न 20 को ए को एमा रहेको छ, नेहरू 20,406 सँग कति अमेरिकी डलर साट्न सकिन्छ। अब अमेरिकी डलर साट्नको लागि यहाँ एकाइ दिएको छ, एक अमेरिकी डलर बराबर नेहरू 136.04। यसैले पहिला रेटलाई हामी लेख्छौँ एक डलर बराबर नेहरू 136.04। त्यसैले हामीले यहाँ साट्न छ नेहरू 20,406। अब चेन रुल बनाउँदाखेरि यसमा नेहरू दायाँ पक्षमा आएको छ, त्यसैले यो नेहरूलाई हामी यता बायाँ पक्षमा लेख्छौँ। अर्थात् नेहरू 20,406 बराबर एक्स डलर मानौ। यसरी हाम्रो यो चेन भयो। अब चेन रुल अनुसार यसमा यताको गुणा यता गर्छौँ र यता साइडको गुणा यता साइडमा गर्छौँ। अब यसमा 1 सँग गुणा गर्दा त्यति नै हुन्छ, त्यसैले गुणा गर्दाखेरि यहाँ 20,406 भयो र यता 136.04 भयो। अब यो एक्स पार्टलाई हामी बायाँ पक्षमा लाउँदाखेरि 136.04 एक्स बराबर 20,406। अब यसले यसमा भाग गर्छौँ हामीले। अब 136.04 ले भाग गर्दाखेरि यसको भागफल बराबर 150 डलर हुन्छ। अर्थात् 20,400 ले कति डलर साट्न सकिन्छ भनेको 150 डलर। त्यस्तै अब प्रश्न बी मा रहेको छ, प्रश्न बी मा रहेको छ नेपाली मुद्रा 2% ले अवमूल्यन हुँदा, अवमूल्यन भनेको नेपालको रकम भनेको 2% ले यसको महत्व घट्यो। अब महत्व घट्नु भनेको डलरमा साट्नको लागि बढी नेपाली पैसा लाग्छ, त्यसैले अब यसमा हामी 2% जोडेर नयाँ रेट बनाउँछौँ। यसरी 2% जोड्दाखेरि नयाँ रेट बनाउँदाखेरि यहाँ भयो 136.04 प्लस 136.04 को 2%। अब प्रतिशत चिन्ह हटाउनलाई 100 भाग गर्छौँ। अब यसलाई हिसाब गर्दाखेरि यहाँ भयो 2.7208 र दुईटै जोड्दाखेरि हाम्रो नयाँ रेट के आयो 138.7608। यसको अर्थ अनुसार के हुन्छ भने एक डलरमा कति नेहरू पाइन्छ भनेको एक डलरमा 138.7608 पाइन्छ। यो भनेको नयाँ रेट हो, किनभने नेपाली रुपैयाँ भनेको 2% के भएको छ, अवमूल्यन भएको छ। अब अवमूल्यन हुँदाखेरि के हुन्छ, नेपालको पैसाको महत्व घटे, महत्व घटिसकेपछि पैसा साट्नको लागि बढी बढी चाहिन्छ। त्यसैले पहिला थियो कति रुपियाँ, पहिला 136 थियो, अब यहाँ भनेको 138 भयो। अब कतिलाई साट्नु छ भनेको 2500 अमेरिकी डलरलाई साट्नु छ। त्यसैले अमेरिकी डलर अब यसलाई चेन रुल अनुसार लेख्दाखेरि यता नेहरू छ भने हामी नेहरू यता वाइ मानिदिएछौँ, यता डलर छ भने यता डलरको लेखेछौँ, ताकि यो कट्दा कटोस्। अब दुईटैलाई अब चेन रुल अनुसार गुणा गर्दाखेरि यहाँ 1 वाइ बराबर 138.7608 इन्टु 2500 भयो र दुईटालाई गुणा गर्दाखेरि गुणनफल 3,46,902 भयो। अर्थात् 2% ले नेपाली रुपैयाँ अवमूल्यन भएपछि कति रुपियाँ हुन्छ भनेपछि कति रुपियाँ लाग्छ त्यो 2500 डलर साट्दा कति नेपाली पाइन्छ, 3,46,902। त्यस्तै प्रश्न सीमा रहेको छ, अधिमूल्यनको अर्थ के हुन्छ भने नेपालको पैसा 2% यसको महत्व बढ्यो। अब महत्व बढ्यो भने थोरै पैसाले पनि पहिलाको भन्दा 2% कम पैसाले पनि हामी एक डलर पाउन सक्छौँ। त्यसैले अब यसको नयाँ रेट निकाल्दाखेरि एक डलर बराबर 136.04 माइनस 136.04 को 2%। अब यहाँ माइनस गर्छु किनभने यसको मूल्य बढ्यो, यसको महत्व बढ्यो, महत्व बढिसकेपछि थोरै पैसा चाहिन्छ। कति थोरै पैसा चाहिन्छ? पहिला भन्दा 2% कम चाहिन्छ। अब प्रतिशत चिन्ह हटाउनको लागि कतिले भाग गर्नुपर्छ? 100ले। अब 136.04 इन्टु 2 डिभाइड 100 गर्दाखेरि यसको मान आयो 2.7208 र यस दुईटालाई जोड्दाखेरि यसको जोडफल भयो 133.3192 भनेको यो नयाँ रेट आयो। अब नेपाली रुपैयाँको महत्व बढेपछि यहाँ थोरै रकमले पनि साट्न सकिन्छ। कति थोरै रकम भनेको 2% कम। अब नयाँ रेट हाम्रो के आयो भने यहाँ एक डलर बराबर नेहरू 133.3192 आयो। अब हामीलाई साट्नु छ यहाँ 2500 डलर। अब 2500 डलर साट्दाखेरि अब चेन रुल अनुसार अब यहाँ नेहरू भनेको जेड मानेछौ र 2500 डलरलाई साट्नु छ। यताको गुणनफल यता गरेछौ र यता दायाँको गुणनफल दायाँ। अब दुईटैलाई गुणन गर्दाखेरि गुणनफल भयो 3,33,298। तर यसमा भनेछ कति कम वा बढी नेपाली रुपैयाँ प्राप्त गर्न सकिन्थ्यो। अब यहाँ भनेको यो कम भएको छ, त्यसैले कम भएको रकम कति भयो? 3,46,902 माइनस 3,33,298 बराबर 13,604 रुपियाँ के हुन्छ? कम हुन्छ। अब प्रश्न 20 को बी को ए मा रहेको छ, नेहरू 68,590 सँग कति अमेरिकी डलर साट्न सकिन्छ? अब अमेरिकी डलर साट्नको लागि यहाँ हामीलाई दिएको छ। अब अमेरिकी डलर साट्नको लागि जब बैंकमा जान्छौँ त्यहाँ भनेको बैंकले अमेरिकी डलरमा साट्दाखेरि उसले बिक्री दरमा साट्ने गर्छ। त्यसैले बिक्री दर हाम्रो रहेको छ यहाँ प्रश्नमा। त्यसैले यहाँ बिक्री दर रहेको छ 1 डलर बराबर 114.72। अब हामीलाई साट्नु छ यहाँ 68,590। अब 68,590 लाई साट्दाखेरि यहाँ अल्टरनेट गरेर लेख्दाखेरि अब यहाँ भयो नेहरू 68,590 बराबर एक्स डलर मानौ। अब माथिको लाइनमा डलर भनेको बायाँ पक्षमा छ, तल भनेको हामी दायाँ पक्षमा लेख्नुपर्छ। अब यस चेन रुल अनुसार यहाँ बायाँ पक्षको गुणनफल 68,590 भयो र यो दायाँ पक्षको गुणन गर्दाखेरि 114.72 एक्स भयो। अब यो एक्स पार्टलाई बायाँ पक्षमा लाउँदाखेरि 114.72 एक्स बराबर 68,590 भयो र यसले डिभाइड गर्दाखेरि यसको भागफल 597.89 डलर भयो। अब त्यस्तै प्रश्न बी मा रहेको छ नेहरू नेपाली मुद्रा 2% अवमूल्यन हुँदा। अब अवमूल्यन भनेको नेपाली पैसाको महत्व 2%ले घट्यो। अब 2%ले घट्नको लागि 2% बढी पैसा लाग्छ। त्यसैले अब रेटमा हामी 2% बढी जोड्छौँ। यहाँ 1 डलर बराबर नेहरू 113.92 रहेको छ। अब यसमा 2% जोड्दाखेरि 113.92 प्लस 113.92 को 2%। अब प्रतिशत चिन्ह हटाउनलाई सयले भाग गर्छौँ र यस दुईटालाई गुणा गर्छौँ भने गुणनफल कति आयो 2.2784 र दुईटै जोड्दा 116.1984 आयो। अब 1 डलर बराबर नयाँ रेट यति भयो। हामीले कति साट्नु छ? 7,500 अमेरिकी डलर साट्नु छ। त्यसैले डलर यता आएको छ, हामी अर्को 7,500 भनेको दायाँ पक्षमा लेख्छौँ। अब यहाँ लेख्दाखेरि चेन रुल अनुसार अल्टरनेट गरेर लेख्दाखेरि मानव नेहरू वाई र यता भनेको 7,500। अब गुणनफल 1 इन्टु why भयो र यता साइडको गुणनफल यहाँ 116.1984 इन्टु 7,500 भयो। अब दुईटै गुणा गर्दाखेरि यहाँ भयो 8,71,488। त्यस्तै प्रश्न अब सीमा रहेको छ, यदि नेपाली मुद्रामा 2%ले अधिमूल्यन भएको भए, अधिमूल्यन भनेको नेपाली पैसाको महत्व 2%ले बढ्यो, त्यसैले अब यसमा 2%ले कम पैसा लाग्छ। महत्व बढ्यो भने पैसा कम लाग्छ। त्यसैले अब 2%ले यसको रेट घटाउँदाखेरि 113.92 माइनस 113.92 को 2%। अब यो प्रतिशत चिन्ह हटाउनलाई सयले भाग गर्छु र यस दुईले गुणा गरेर हामी गुणा गर्दा यहाँ 2.2784 भयो। अब माइनस गर्दाखेरि यसको घटाउ फल 111.6416 भयो। अब हामीलाई साट्नु छ यहाँ 7,500 अमेरिकी डलर। डलर भनेको यता छ, त्यसैले यो डलर भनेको 75 7,500 यता हामी लेख्छौँ। अब चेन रुल अनुसार अल्टरनेट गरेर लेख्दाखेरि यहाँ भयो नेहरू वाई मानौ र यता भनेको 7,500 डलर भयो। अब यताको गुणनफल यता र यो दायाँ पक्षको गुणनफल दायाँ पक्षमा लेख्दाखेरि 1 इन्टु why बराबर 111.6416 इन्टु 7,500 भयो। यस दुईटैलाई गुणा गर्दाखेरि यसको गुणनफल आयो 8,37,312। अब यहाँ 8,71,488 रहेको छ र यहाँ 8,37,312 रहेको छ। जुन यो 8,37,312 के छ, कम छ, त्यसैले कम भएको रकम बराबर 8,71,488 माइनस 8,37,312 बराबर 34,176। अर्थात् रकम कतिले कम हुन्छ? 34,176 ले कम हुन्छ।